दर्शकवृन्द नमस्कार, म कुम्बीर विश्वकर्मा। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ कुम्बीर विश्वकर्मा फेसबुक पेज, प्लस तपाईँहरूले अहिले युट्युब च्यानल र इन्स्टाग्राममा पनि हेर्दै हुनुहुन्छ। आज म दुबईको बर्दुबीमा रहेको छु र यो बर्दुबीमा यति बेला मसँग एकजना विशेष व्यक्तित्व हुनुहुन्छ। लामो समय दुबईमा कर्मभूमि गराउँदै सामाजिक क्षेत्रमा काम गर्दै आउनुभएका एकजना व्यक्ति हुनुहुन्छ। म उहाँबाट नै परिचय गर्नेछु। यहाँलाई सर्वप्रथम स्वागत छ, नमस्कार।
नमस्कार, आरामै।
आराम हुनुहुन्छ? सुरुमा तपाईँको परिचयबाट सुरु गरौँ।
मेरो नाम चाहिँ गामबहादुर विक गगन, गगन विक।
हजुर।
घर चाहिँ गण्डकी प्रदेश, बागलुङ जिल्ला, ढोरपाटन नगरपालिका, वडा नम्बर 9।
हजुर हजुर
र म लामो समय युएमा कार्यरत छु। लगभग एक दशकदेखि युएको एउटा परिचित होटलमा, एउटा 5 स्टार होटलमा एचआरमा काम गर्छु र राम्रै चलिरहेको छ।
हजुर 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 हजुर। एकदमै। तपाईँबाट धेरैजना साथीहरू प्रभावित हुनुहुन्छ र तपाईँले यो क्षेत्रमा काम गरिराख्दा दुबईमा आएर लामो समय बिताउँदाखेरि दुबईको अवस्था, पहिलेको अवस्था र अहिलेको अवस्था कस्तो छ, काम गर्ने वातावरण?
अब स्पेसली युए, विशेष गरी युएको काम गर्ने वातावरण परिस्थितिमा बुझ्ने हो भने एउटा त एकदमै राम्रो पनि छ।
हजुर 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 हजुर
यहाँको चाहिँ राम्रो कम्पनी, सिपमूलक तरिकाले अघि बढ्ने हो भने राम्रो कम्पनीमा पऱ्यो भने धेरै राम्रो छ।
हजुर हजुर
अलिकति त्यस्तै कम्पनी अलिकति तल्लो स्तरको कम्पनी पऱ्यो भने अलिकति कठिनाइ पनि छ।
हजुर हजुर। एकदमै। दुबईमा काम गर्नको लागि सर्वप्रथम त के कुरामा फोकस गर्न सकिन्छ? कतिपय साथीहरू नेपालदेखि भिजिटमा आउनुहुन्छ होइन, भिजिटमा आएर अलपत्र परेको समाचारहरू आइरहेको छ दैनिक रूपमा, र कतिपय साथीहरू भिजिटमा आएर नेपाल पनि फर्किनु भएको छ र कतिपय साथीहरू स्थापित हुनुभएको छ। र के विशेष गरी के काममा आउँदा सफल हुन सकिन्छ या कसरी यहाँ चाहिँ स्थापित हुन सकिन्छ?
पहिलो कुरो त म के भन्न चाहन्छु भन्दा भिजिटमा आउनु भनेकै भ्रमणको लागि आउनु हो र त्यो भिजिटमा अथवा भिजिट भिजाको उद्देश्य नै यही भ्रमण गरेर फर्केर जाने उद्देश्य हुनुपर्छ।
हजुर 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 हजुर
होइन, अब नेपालमा अब अलिकति रोजगारीको अभावले कुनै न कुनै माध्यमबाट भिजिटमा आएर यहाँ रोजगारको लागि चाहिँ विभिन्न कम्पनीका धोकाहरू अथवा विभिन्न चित परिचित व्यक्तिहरूलाई चाहिँ ढकढकाउने काम भइरहेको छ।
हजुर हजुर
विशेष त भिजिट या तपाईँ अगर डाइरेक्ट वर्क पर्मिट लिएर आउँदा पनि, भिजिटमा आएर यहाँ काम खोज्दा पनि तपाईँमा चाहिँ कुन सम्बन्धी तपाईँलाई रुचि छ, कुन सम्बन्धी तपाईँ काम गर्न चाहनुहुन्छ, त्यो सम्बन्धी तपाईँलाई चाहिँ अलिकति ज्ञान भएको हुनुपर्छ।
हजुर हजुर
जस्तै तपाईँ अब होटल, रेस्टुरेन्ट अथवा अस्पतालतिर हुनुहुन्छ, टुरिज्म क्षेत्रतिर हुनुहुन्छ भने एटलिस्ट बरिस्ता सम्बन्धी अथवा होटलको रेस्टुरेन्टमा सर्भरको अथवा फुड एन्ड बेभरेज सर्भर भन्छन् अथवा वेटर भन्छन् त्यो सम्बन्धी, अथवा तपाईँको नेपालमा त भान्से भनेर निकै नै तल्लो स्तरले सोच्ने गर्छन्, तर यहाँ चाहिँ किचनमा जुन कुलिनरी सेक्सन छ, पेस्ट्री सेक्सनमा, मेन किचनमा अथवा कोल्ड किचनमा, हट किचनमा अथवा तपाईँको भुचरी लगायत विभिन्न त्यसको सेक्सनहरू छ, त्यसमा तपाईँ अलिकति पनि अनुभवी हुनुभयो भने तपाईँ चाहिँ दुनियाँ त भौतारिनु पर्दैन, यहाँ सेटल हुन सक्नुहुन्छ।
हजुर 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 एकदम। हजुर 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 यहाँ स्थापित हुन सकिन्छ। हजुर, यसको लागि नेपालदेखि नै सिप सिकेर आउनु पर्यो।
नेपाल नै सिप सिकेर आउनु पर्यो होइन, बेसिक त आउनु पर्यो क्या।
हजुर हजुर हजुर
अब कतिपय साथीहरू यहाँ हुनुहुन्छ जसलाई बेसिक त्यो सामान्य ज्ञान छैन के, किचन सम्बन्धी अथवा सर्भिस सम्बन्धी अथवा तपाईँको पर्चेसिङ, सेल्स, मार्केटिङको त अब कुरै नगरौँ, त्यो त अलिकति गाह्रो नै छ।
हजुर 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 हजुर
हामी विशेष गरी हामी नेपालीहरू सिपमूलक होइन।
हजुर। विशेष गरी सिपमूलक काममा चाहिँ अलिक फोकसिङ गर्नु पर्यो।
अब जस्तै अब तपाईँ कुनै कम्पनीमा आउनुहुन्छ भने तपाईँ प्लम्बिङको काम सिक्नुहोस्, इलेक्ट्रिसियनको काम सिक्नुहोस् होइन, एसी टेक्निसियन्स तपाईँलाई छ।
हजुर हजुर
अब खाडी मुलुकमा धेरै गर्मी छ र हरेक बिल्डिङ चाहिँ हरेक ठाउँ तपाईँको सार्वजनिक स्थलदेखि लिएर तपाईँको सबै कुराहरू चाहिँ यहाँ चाहिँ अब एसी सिस्टमले चल्ने कुरो हो।
हजुर हजुर हजुर।
त्यो एसी सम्बन्धी अलि सिकेर आउनुहोस्, त्यसको काम पाउने धेरै सम्भावना छ, सम्भावना छ।
दुबईमा एकदमै सम्भावना छ यसको।
तर त्यो सम्बन्धी काम ज्ञान हुन पर्यो, किनकि जस्तै एउटा टेक्निसियन जब इन्टरभ्यूमा जान्छ त्यसलाई चाहिँ के काम गर्छौ, कति वर्ष भयो, कहाँबाट आयो सोध्दैन।
हजुर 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 अह हजुर
तपाईँको सिभीमा सबै लेखे हुन्छ, उसले बुझे हुन्छ, तपाईँलाई सिधै एउटा इलेक्ट्रिसियन सम्बन्धी चाहिँ यो गर, यो जोड, यो गर भनेर तपाईँलाई पठाइदिन्छ।
हजुर हजुर हजुर
जब तपाईँलाई त्यसको ज्ञान छैन भने तपाईँ त्यहाँ सफल हुनुहुन्न, तपाईँको अन्तर्वार्ता अथवा तपाईँको इन्टरभ्यू सफल हुँदैन, त्यो अटोमेटिक फेल हुन्छ।
हजुर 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 हजुर
त्यो कारणले यदि नै तपाईँमा त्यो ज्ञान छ भने तपाईँले उसले जो भनेको छ त्यो आइडिया हुन्छ, त्यो गरिदिनुहुन्छ, तपाईँ त्यहाँ जागिर पाउनुहुन्छ नि त।
हजुर हजुर हजुर। एकदमै तपाईँले सान्दर्भिक एउटा नेपालदेखि भिजिटमा आउनेहरूको लागि एकदमै सान्दर्भिक आफ्नो प्रस्तुति राखिदिनु भयो।
र विशेष गरी अहिले पछिल्लो क्रममा दुबईमा विभिन्न नियमहरू परिवर्तन भइराखेको छ र नेपालीहरू आएर यहाँ कतिपय ठाउँमा अलपत्र भिजिट भिसामा पनि आएर भिजिट भिसामा म्याद नथपेर अथवा कम्पनीको क्यान्सल सकेर पनि आफ्नो भिजा सकेर बस्नुभएका साथीहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
अब उहाँहरूलाई चाहिँ पहिलो कुरा त तपाईँको भिजिट भिजा सकिएको छ भने जसोतसो तपाईँ फर्किनुहोस्, त्यो नै उत्तम माध्यम हो।
हजुर
किनकि एउटा नेपाली अल्पत्र पर्दै बित्तिक अथवा त्यस्तो हुँदै बित्तिक तपाईँको त्यो तपाईँ मात्र अल्पत्र पर्नुहुन्न, एउटा नेपालको मान्छे कहीँ अल्पत्र परेछ अथवा अन्य देशका मान्छेहरूले थाहा पायो भने त्यहाँ एउटा नेपाली चाहिँ अल्पत्र परेछ है भन्ने खालको हुँदै बित्तिक एउटा नेपालप्रतिको चाहिँ जुन चाहिँ इमेज छ अथवा त्यो जुन प्रकारको एउटा ऊ छ त्यो नै अलिकति आँच आउने कुरो हुन्छ नि त।
हजुर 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 एकदम एकदम हजुर
तपाईँको भिजा सकिएछ भने पहिलो कुरा त जानुहोस्, होइन नि भिजा थपेर अथवा कहीँ काम छ, अफर मिलेको छ, कहीँ केही सम्भावना छ भने तपाईँ कन्टिन्यू गर्नुहोस्।
हजुर हजुर
र यहाँ दुनियाँ एजेन्टको मार्फत भन्दा पनि तपाईँ चाहिँ एटलिस्ट तपाईँको डकुमेन्ट्सहरू विभिन्न अलिकति प्रतिष्ठित कम्पनीहरूको वेबसाइटमा गएर त्यसमा भेकेन्सीहरू खोजेर त्यसमा चाहिँ आफ्नो डाटाबेस, आफ्नो सिभीहरू अपलोड गर्ने सम्म त तपाईँले मिहिनेत गर्नुहोस्, खोज्न सक्नुहोस् न।
हजुर हजुर काम अनुसार पनि खोज्न सकिन्छ। हजुर हजुर
अब यहाँ त ल यहीँ हामी भिजिटमै आएको मान्छे, भिजिटमै आएको मान्छे त्यही दले भनेर उहाँ काम छ भाइ, यहाँ काम छ भनेर अल्प उ गरेर पैसा खाएर भागिदिन्छ, झन् अल्पत्र परेको छ।
हजुर हजुर
त्यो कारणले कुनै मान्छेले जोब लगाइदिन्छु भन्दाखेरि पनि पैसा झ्याप्प नदिनु होला, धेरै कुरा बुझ्नु होला।
हजुर
उसले दिने सबै कुराको चाहिँ विश्वासिलो हुन्छ भने ल ठिक छ, आफ्नो कमिटमेन्ट गराउनुअनुसार कसैले लिन्छ भने त्यो नदिनुहोस् भन्दैन, दिनुहोस्, तर तपाईँले चाहिँ पहिल्यै पैसा दिएर फस्ने काम नगर्नु होला।
हजुर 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 हजुर
यहाँ कतिपय मान्छेहरू जस्तै म एउटा रिपुटेड कम्पनीमा काम गर्छु, मैले आजसम्म कसैलाई काम लगाएर पैसा माग्दैन, बुझ्नु भने, किनकि त्यो मेरो कम्पनीले त्यो गरेको मैले गरेको थाहा पायो भने पनि त्यो मलाई चाहिँ त्यो अप्ठ्यारो पर्छ, उस्तो फेरि मेरो जागिर जान्छ होइन।
हजुर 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 एकदम एकदम
अहिले म फल्ना होटलमा काम गर्छु, तिमीलाई लगाइदिन्छु, ल पैसा देऊ भनेर मैले त्यो नैतिक रूपले कहिले पनि भन्दैन। त्यस्तै म जस्तै अरू अहिले राम्रो ठाउँमा अलि केही गर्न सक्ने मान्छेहरूले तपाईँलाई डाइरेक्ट पैसा माग्दैनन् होइन।
हजुर हजुर हजुर
दुनियाँ यहाँ लगाइदिन्छु उहाँ लगाइदिन्छु भनेको त्यही तपाईँ जस्तै अल्पत्र परेको, काम नभएको, काम नपाएका, आफ्नो जीविकापार्जन यताउता फटागिरी गरेर मान्छेहरूलाई चाहिँ झुकाएर खानालाई मात्र हो।
हजुर
त्यो कारणले तपाईँहरू अलिक सचेत रहनु होला।
हजुर हजुर एकदमै एजेन्टहरूदेखि होइन।
एजेन्टहरू, विशेष गरी एजेन्टहरू होइन, दुनियाँ भन्छ नि जब जब पहिला पैसा माग्छ त्यो मान्छेबाट टाढै रहनुहोस्, बरु काम त्यो त नगर्नुहोस्, धन्यवाद भन्नुहोस्।
हजुर हजुर टाढै रहनु पर्यो। हजुर
तपाईँ आफ्नो पैसा 2-4 रुपियाँ छ भने त्यसलाई सेभ गर्नुहोस्, भोलि अप्ठ्यारो परेको समयमा तपाईँलाई त्यसले चाहिँ धेरै सहयोग गर्न सक्छ।
हजुर हजुर एकदमै आजको यो बसाइमा महत्त्वपूर्ण गहकिला आफ्ना केही नेपाली जनसमुदायको लागि एउटा सचेतमूलक ऊ राखिदिनु भयो, विचार एउटा व्यवहारिक कुरा राखिदिनु भयो। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र केही कुराहरू मैले सोध्न पनि भुलेको कुराहरू, तपाईँको भन्नै पर्ने केही कुराहरू छ भने अन्तिममा राख्न सक्नुहुन्छ।
धन्यवाद कुम्बिरज्यू। अब मैले चाहिँ धेरै भन्नु अथवा सोध्नु त केही छैन। अब तपाईँले राखेको जिज्ञासाको चाहिँ अब जवाब दिने अथवा त्यसको उत्तर दिने प्रयत्न गरेको छु।
हजुर
आशा छ हजुरले पाउनु होला।
हजुर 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 अवश्य पनि फेरि हामी अर्को भेटमा हुनेछौँ। आजको लागि भने यो दुबईको बसाइमा एउटा छोटो यो बसाइमा हामीले चाहिँ यो भलाकुसारी गरेका छौँ। यो भिडियोले तपाईँहरूलाई केही न केही जानकारी दिनेछ, तपाईँहरूलाई केही न केही तपाईँहरूले योबाट आफूले भिजिटमा आउँदाखेरि के गर्न सकिन्छ, कुन काममा आएर हामीले दुबईमा स्थापित हुन सकिन्छ भन्ने कुरा उहाँको लामो अनुभवबाट पनि तपाईँहरूले अवश्य पनि मनन गर्नुहुनेछ। र फेरि पनि यस्तै जानकारीमूलक भिडियोहरू म लिएर आउने नै छु। तबसम्मको लागि हामी दुवैजना बिदा हुन्छौँ। हस्त नमस्कार।
धन्यवाद।